गायत्री जप्नुको कस्तो महिमा छ त? अब यो गायत्री भनेको केवल हामी छोरा मान्छेले मात्रै जप्ने होइन, गायत्री त छोरी मान्छेहरूले, आमा दिदीबहिनीहरूले पनि लक्ष्मी गायत्रीलाई जप्नु पर्दछ। गायत्री जप्यो भने कस्तो फल पाइन्छ? सकृत जपश्च गायत्र्या पापम दीन भवम हरे। एकचोटि मात्रै गायत्री मन्त्रको जप गरियो भने हामीले दिनभरि जति पनि जानी नजानी पाप गरेका हुन्छौँ नि, सबै पाप नष्ट हुन्छ अरे एकचोटि गायत्री जप्दा। अब कसैले एकचोटि होइन 10 चोटि जप्नुभयो भने दश बारम जपे नैव नश्येत् पापम दिवानिशम। 10 चोटि गायत्री मन्त्रको जप गर्दा दिनभरि र रातभरि हामीबाट जति पाप भएको हुन्छ सबै पाप कटेर जान्छ। अब कसैले शतबारम जपश्चैव पापम मासार्जितम हरे। कसैले चाहिँ 100 चोटि गायत्री मन्त्रको जप गर्नुहुन्छ भने एक महिनासम्ममा जानी नजानी गरेको सबै पाप कटेर जान्छ भन्नुभयो। अनि भन्नुहुन्छ सहस्रधा जपश्चैव कल्मसं वत्सरार्जितम। कसैले 1000 चोटि गायत्री मन्त्रको जप गर्नुहुन्छ भने वत्सर अर्जितम, एक वर्षसम्म जानी नजानी हामीबाट जति पाप भएको हुन्छ सबै पाप कटेर जान्छ। अब कसैले चाहिँ लक्षो जन्मकृतम पापम, 1 लाख चोटि गायत्री मन्त्रको जप गर्यो भने यो जन्मभरि जति पनि तपाईँ हामीले पाप गरेका हुन्छौँ नि, एक जन्ममा गरेको सबै पाप कटेर जान्छ भन्नुभयो। अनि अगाडि गएर भन्नुहुन्छ दश लक्षोन्य जन्मकम, 10 लाख चोटि कसैले गायत्री मन्त्रको जप गर्नुहुन्छ भने अन्य जन्ममा, अरू अरू जन्ममा जति पाप गरेका थियौँ सबै पाप कटेर जान्छ भनेर भन्नुभयो। अब कसैले 1 करोड चोटि गायत्री मन्त्रको जन्म यति जप गर्छ भने सर्वजन्मकृतम पापम, जतिचोटि हामीले जन्म पायौँ र ती जन्ममा जति पनि हामीले पाप गरेका हुन्छौँ सबै पाप कटिन्छ अरे। र अगाडि गएर भन्नुहुन्छ 10 करोड भन्दा अधिक करोडौँ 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 गायत्री मन्त्रको यदि कसैले जाप गर्छ भने, जप गर्छ भने करोति मुक्तिं विप्राणां जपो 10 गुणस्ततः। त्यो विप्रले, त्यो ब्राह्मणले, त्यो क्षेत्रीले, ती आमाले गायत्री मन्त्रको जप गर्नेले चाहिँ सिधै भगवानको लोकलाई प्राप्त गर्नुहुन्छ भनेर लेखिएको छ। त्यसैले सबैले गायत्री मन्त्रको जप गर्ने, सके 100 चोटि गर्ने, 108 चोटि जप गर्ने। 108 चोटि जप गर्न सकिँदैन भने पनि 11 चोटि भए पनि प्रतिदिन गायत्री मन्त्रको जप गर्नुपर्छ। हजुरहरूले गर्ने गर्नु भएको छ कि छैन? छ? बोल्नु भएन, यसको मतलब रोइन रहेछ है क्या हो? गर्ने गरेका छ? अनि गायत्री मन्त्र कहिले पाउनुभयो त लु भन्नुहोस् त? कहिले पाइयो गायत्री मन्त्र? हामीले पो व्रतबन्ध गर्दा पायौँ, आमा दिदीबहिनीले कहिले पाउनुभयो? कि व्रतबन्ध गरेको बिहेमा? अनि याद छ त बिहेको कुरो? रुँदै ठिक्क भइहाल्यो होला, के को याद हुनु भक्तवत्सल भगवानको। तर गायत्री मन्त्र जप्नुपर्छ है त। अब गायत्री मन्त्र जप्दा सकेसम्म सेतो कमलको हुन्छ नि, सेतो कमलको बीज, त्यसको दानाको चाहिँ माला बनाउनु अरे। अथवा के लेखिएको छ भन्दा स्फटिकको मालाद्वारा पनि गायत्री मन्त्रको जप गर्दा हुन्छ भनिएको छ। त्यो माला बनाइसके पछाडि सेतो कमलको दानाले माला बनाउनु अथवा स्फटिकको माला बनाउनु, अनि त्यो मालालाई पञ्चगव्यले प्राशन गरेर त्यसलाई शुद्ध बनाएर गङ्गाजलले धोएर अनि शुद्ध गराएर त्यही मालाद्वारा चाहिँ जाप गर्नुपर्दछ, जप गर्नुपर्छ भनेर लेखिएको छ। गायत्री मन्त्रको जप गर्दा अनि सिद्ध हुन्छ अरे। हामीसँग त स्फटिकको माला पनि छैन, कमलगट्टाको माला पनि छैन भनेर भन्नुहुन्छ। अनि सजिलो उपाय छ गायत्री जप्ने। के गर्नु अरे भन्दाखेरि करम सर्प फणाकारम, यो हातलाई चाहिँ सर्पको फण हुन्छ नि टाउको, त्यस्तै बनाउनु अरे। सर्पको फण जस्तै यस्तो बनाउनु हातलाई, यसो हुन्छ हुँदैन सर्पको फण यसो गर्छ नि, हो यसो बनाउनु हातलाई। अनि बनाइसके पछाडि अनि त्यो हातलाई चाहिँ चट्ट जोड्नु अरे यसरी।
दुलो नदेखिने गरी चट्ट हातलाई जोड्नु। अनि जोडिसके पछाडि यहाँ के भन्नुहुन्छ भन्दाखेरि अनमिका मध्य देशा, अनमिका भन्ने अम्लो हुन्छ, अङ्गुलो अङ्गुष्ठ हुन्छ, यसलाई भनिन्छ अनमिका। यो अनमिका अङ्गुलीको बीचको भाग, यो भाग यहाँदेखि गायत्री मन्त्र जप्दै जप्दै जानु, यहाँ पहिले, अनि अर्कोचोटि अर्को मन्त्र भन्दा यहाँ, अर्को मन्त्र भन्दा यहाँ, अर्को मन्त्र भन्दा यहाँ, अर्को मन्त्र भन्दा यहाँ, गर्दै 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 कहाँसम्म जानु भन्दा तर्जनी मूल पर्यन्तम। तर्जनी भनेर यो औँलालाई भनिन्छ। यो तर्जनी अङ्गुष्ठको चाहिँ मूल भाग भनेको यहाँसम्म, अर्थात् यहाँसम्म जप्नु। कतिचोटि भयो? 1 2 3 4 5 6 7 8 9 10। एवं रीतिले 10 चोटि जप्ता भयो, अथवा 10 10 10 10 10 10 गर्दै गर्दै 100 108 चोटि जप्नु भनेर भन्नुभयो है त। यसरी गायत्री मन्त्रलाई जसले नित्य जप्नुहुन्छ भने गायत्री मन्त्रको सधैँभरि जप गर्नाले बुद्धि शुद्ध, मन शुद्ध, शरीर शुद्ध, सबै कुरा शुद्ध हुन्छ। त्यसैले सधैँभरि सबैले गायत्री मन्त्रको जप गर्नु पर्दछ भनेर भन्नुभयो भक्तवत्सल भगवानको। कोही कोही बुवाहरूलाई म देख्छु क्या गायत्री जप्नलाई यसो जनाइ निकाल्नुहुन्छ धारामा, हातमा सट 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 बेरो अनि त्यही जप्न थालिहाल्नु। यहाँ त खोइ लेखिएको रहेन रहेछ, के को जनाइ बेर्नुपर्छ हातमा, पर्दैन। मन्त्र यसरी जप्दा भइगयो नि। यसलाई भनिन्छ करमाला। के भनिन्छ अरे? करमाला। कर भनेको हात, हातलाई नै मालाको कल्पना गरेर अनि हातमा यसरी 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 गायत्री मन्त्रको जप गर्नुपर्छ। अनि काहीँ काहीँ त मैले के पनि देखेँ भन्दा आचमन गर्नुहोस् भनेर भन्यो भने सट्ट जनाइ निकाल्छन्, यसो हातमा बेर्छन् अनि स्वरूप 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 आचमन गर्छन्। त्यो कसले सिकाइदियो, कहाँबाट सिके, वा काहीँ पुराणमा लेखेको छ भने चाहिँ भगवान् जानु नि, यहाँ चाहिँ छैन है। आनन्द कन्द भगवानको त्यो जनाइ वा कति दिनदेखि नुहाएको छैन भनेर शुद्ध गर्नलाई चाहिँ यसो पानी लगाउनु भनेका थिए कि गुरुहरूले, के हो के हो निकालेर हातमा बेरेर। यहाँ त लेख्नु भएन त्यसरी, नभए त लेख्नुपर्छ नि त पुराणमा। हातमा जनै लगाउनु अनि गायत्री जप्नु भनेर खै लेखेको छैन। यसरी जप्नु, फणको आकार बनाउनु, सर्पको टाउको जस्तो बनाएर चट्ट यो अम्लाको तर्जनी अनामिका अङ्गुष्ठको मध्य भागबाट जप्दै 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 जानु, यसरी गायत्री जप्नु भनेर भन्नुभयो। र राजन, तिमीले 10 लाख चोटि गायत्री जप्यौ भने तिमीले 3 जन्ममा गरेका तिम्रा पाप नष्ट हुन्छ अनि भगवती माता सावित्रीको तिमीले दर्शन पाउँछौ भनेर अश्वपति राजालाई पराशर गुरुले भन्नुभयो। र सज्जन, हामी ब्राह्मणले क्षेत्रीले त सधैँभरि बिहान उठेर स्नान गरेर सन्ध्या वन्दन गरेर सधैँभरि गायत्री मन्त्रको जप गर्नुपर्छ। यदि ब्राह्मणले गायत्री मन्त्रको जप गर्नु हुँदैन, गायत्री मन्त्र पाएकाले है, केवल ब्राह्मणले मात्रै जप्ने होइन, जसले जसले गायत्री मन्त्र पाउनु भएको छ, गायत्री मन्त्र पाएर पनि गायत्री मन्त्रको जप गर्नु हुँदैन भने त्यो ब्राह्मणलाई कस्तो भनिएको छ त भन्दा विषहीन सर्प र गायत्री मन्त्र नजप्ने ब्राह्मण एउटै हो। अब सर्पमा विष छैन भने त्यो सर्पसँग को डराउने भन्नुहोस् त? टोके पनि केही हुनेवाला छैन। विषहीन सर्प गायत्री मन्त्र नपढ्ने ब्राह्मण समान हो भनेर भनिएको छ। एक काल पनि गायत्री जप्दैन भने सकेसम्म त ब्राह्मणले 3 काल अर्थात् बिहान, दिउँसो र बेलुका 3 समय गायत्री मन्त्रको जप गर्नुपर्छ भनिएको छ। यदि तिनै समय गायत्री जप्न सकिँदैन भने एक समय बिहान त जप्नु, लु फुर्सद छैन भने 11 चोटि त जप्नु। त्यति पनि ब्राह्मणले कहिले पनि यदि गायत्री मन्त्रको जप गर्दैन भने त्यो ब्राह्मण शूद्र समान हुन्छ भनेर लेखिएको छ। त्यो क्षत्रिय शूद्र समान हुन्छ अरे, बुझ्नुभयो नि, चण्डाल समान हुन्छ भनेर लेखिएको छ। त्यसै कारणले गर्दा गायत्री मन्त्रको सधैँभरि जप गर्नु भनेर भन्नुभयो।